दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भु मुकुटभूषणम। सम्पूर्णमा शीतलता प्रदान गर्नुहुने, आनन्दत्व प्रदान गर्नुहुने, सम्पूर्ण बृहस्पतिजन्य चिजहरूलाई, वनस्पतिजन्य चिजहरूलाई अमृत प्रदान गरेर आनन्दत्व प्रदान गर्ने उनै चन्द्रमा हुनुहुन्छ। चन्द्रमा मनकारक हो। मनलाई शान्त बनाउनका निमित्त सदैव तत्पर रहनुहुने उनै चन्द्रमाका चरणकमलमा शत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल पौष 28 गते सोमबार, तदनुसार 12 जनवरी 2025 नवमी तिथि 18 घडी 12 पला उपरान्त दशमी तिथि प्रारम्भ हुनेछ। स्वाति नक्षत्र 39 घडी 38 पला उपरान्त विशाखा नक्षत्र प्रारम्भ हुनेछ। विष्णु महायोगमा धृति योग, बवादीकरणमा बाबाकरण आज बिहान सूर्योदय 6:58मा भयो भने सूर्यास्त साँझ 5:27मा हुनेछ। आज सोमबार चन्द्रमा तुला राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, पारिवारिक सरसहयोगले गरिरहेको काममा थप हौसला मिल्नुका साथसाथै लगानी समेत बढाइने योग छ। बोलीको प्रभाव बढेर जानेछ। जागिरमा पदोन्नतिको सम्भावना प्रबल मात्रामा बढेर गएको छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसर मिल्नाले सबैको प्यारो बनिनेछ। वृष राशि, अध्ययन अध्यापनमा बाधा आउने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। वैदेशिक कार्यबाट केही हानि बेहोर्नु पर्ने योग छ। आजको दिनमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिने योग छ। पठन पाठनमा वृद्धि भएर जानेछ। वैदेशिक कार्यबाट राम्रै आम्दानी गर्न सकिने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। प्रेम गर्ने अवसर जुट्नेछ। कर्कट राशि, बोलीको प्रभाव बढेर जानेछ। लामो समयदेखि रोकिएका कामहरू आफन्तको सहयोगले पुनः सञ्चालनमा आउने देखिन्छ। पठन पाठनमा सफलता पाइनुका साथसाथै कृषि तथा चौपाईबाट मनज्ञ लाभ लिन सकिने योग छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। सिंह राशि, चोट पटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा अर्काले गरेका गल्तीको छुट्टा आरोपले गर्दा केही सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। कन्या राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। पर्यटकीय भ्रमणको योग रहेको छ। बोलीमा मिठास छाउनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जाने देखिन्छ। शत्रु पक्षबाट तपाईँकै जित हुने योग छ। तुला राशि, दुग्धजन्य पदार्थबाट राम्रै आम्दानी गर्न सकिने योग छ।
पशु तथा चौपायाबाट लाभ लिन सकिने देखिन्छ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिने योग छ। आजको दिनमा भौतिक साधनको समेत जोड जमाड गर्न सकिनेछ। प्रेम गर्ने अवसर जुट्नेछ। वृश्चिक राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। राज्य पक्षबाट समेत कष्टता पाइनेछ। सजगताका साथ अगाडि बढ्नुहोला। धनुराशि, आयमा वृद्धि भएर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। आफन्तबाट प्राप्त सरसहयोगले लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा भोज भतेरमा सामेल हुनुका साथसाथै ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। मकर राशि, अनावश्यक रूपमा पारिवारिक कलह बढेर जानेछ। अध्ययन अध्यापनमा बाधा आउने देखिन्छ। चोट पटकको सम्भावना प्रबल मात्रामा बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। सञ्चित धनको नाश हुनुका साथसाथै अनावश्यक रूपमा खर्चको मात्रा बढेर जाने योग छ। कुम्भ राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। खर्चको मात्रा अनावश्यक रूपमा बढ्नुका साथसाथै कुरा काट्नेहरू समेत सक्रिय रहनेछन्। जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मानसिक तनाव बढेर जानेछ। मीन राशि, सामाजिक काममा सफलता पाइने योग छ। लेखन शैलीमा वृद्धि भएर जानेछ। भोज भतेरमा सहभागी हुने अवसर मिल्ने देखिन्छ। पठन पाठनमा सफलता प्राप्त हुनाले सबैको प्यारो बनिनेछ। आजको दिनमा काममा भएको लगनशीलता र सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। मार्ग निर्देशकले दिएको मार्ग निर्देशकतालाई अवलम्बन गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै आजको यो राशिफलको कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।